मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। तपाईले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा नियम त के लाउनै पर्यो भने नत्र भने त्यो रिजल्ट आएन, परिणाम आएन, जस्तो हामीले सोचेको त्यस्तो आएन। आयो, राम्रो हो। मौन बसेको साथीहरू अत्यन्तै उत्साहित र अत्यन्तै खुसी हुनुभयो, उहाँले नयाँ अनुभव गर्नुभयो, तर पनि सोचेको परिणाम आएन अथवा त्यो आत्मज्ञानमा उपलब्ध गराउनलाई अझै पूर्वाधार बनिसकेका छैन जस्तो लाग्यो। त्यसको लागि के भने तपाईले मौन कार्यक्रममा भाग लिनुभन्दा पहिला एक हप्ते पहिलो चरणको मौन घरमै पुरा गरेर आउनु पर्यो। एक हप्ताको व्रत बस्नु पर्यो घरमा। त्यो चाहिँ के हो भने एक हप्ताको लागि तपाईँ कुन दिनदेखि कुन दिनसम्म गर्ने हो तोक्नुहोस्। तोकेर के भन्नुहोस् भने यो एक हप्ता चाहिँ म आवश्यक कुरा बोल्छु, जे बोल्नु पर्ने हो त्यो बोल्छु, जे कुरा नबोले पनि काम टर्छ, बोल्नु पर्दैन त्यो कुरा बोल्दिनँ म, आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ भन्ने बित्तिकै तपाईँ दिनभरिमा जति बोल्नुहुन्छ त्यसको 90देखि 95% बोली कम हुन्छ। तपाईँको बोलीमा जाने ऊर्जा बच्छ। तपाईँको झगडा हुनु सारा अनावश्यक बोलेर झगडा भएको हो, परिवारमा कलह झगडा कम हुन्छ। त्यसकारण यो व्रत पालना गर्ने, पहिला एक हप्ताको व्रत आफै तोकेर घरमा गर्ने मौन व्रत। म आवश्यक बोल्न पर्ने ठाउँमा नबोली नहुने कुरा मजासँग बोल्छु, तर जे नबोले पनि काम टर्छ त्यो म बोल्दिनँ। एक हप्ताको व्रत मात्र, एक हप्ताको त्यो पुरा गरेर आउनुभयो भने अनि जीवन विज्ञानमा आएर पहिलो तहको मौनमा चाहिँ के हुन्छ भने मुखले नबोल्ने हुन्छ। अब कोही हाउभाउमा इसारामा बोल्छ, अब त्यसमा छोडिदिनुहोस्, त्यतातिर ध्यान हुँदैन। दोस्रो तहको मौनमा चाहिँ मुख नबोलिकन मुख चाहिँ बन्द गरेर साधना गर्ने हुन्छ। त्यसपछि एउटा तेस्रो तहको मौनमा चाहिँ इसाराले पनि नबोल्ने, कसैको अनुहार हेर्न पनि पाइँदैन। हेऱ्यो भने गोडासम्म हेऱ्यो भने हेऱ्यो, गोडा हेरेर त्यहाँ साथीभाइलाई चिन्यो कसैले भने चिन्यो, तर अनुहार हेरेर चिन्न पनि पाइँदैन। अर्को तेस्रो चरणको मौन अलिक कडा हुन्छ। त्यसमा चाहिँ बिल्कुलै इसाराले, आँखाको इसारा, हावभाव कुनै पनि हिसाबले बोल्न पाइएन, किनभने मान्छेलाई हेर्नै पाइँदैन। त्यहाँ मान्छे हुन्छन्, अरू पनि हुन्छन् साधकहरू टन्न, तर हेर्न पाइएन, त्यो कडा हुन्छ। त्यसपछि एउटा चौथो प्रकारको मौन, त्यो पनि 7 दिन पुरा गर्नुभयो भने अर्को चौथो प्रकारको मन चाहिँ मौन चाहिँ अब आफू नबोले पनि मन त बोलिरहेको हुन्छ नि, त्यो मनलाई बोल्न कसरी चुप लगाउने, यसको साधना हुन्छ।
हस् है, म 30 मिनटको म मौन साधना चाहिँ बत्ती निभाएर गर्छु म। हो, यस्तो भएन त, बत्ती चाहिँ के हो, बत्ती निभाएको नहुने भयो। साह्रै अँध्यारो भयो त आज, धेरै अँध्यारो रहेछ। अब म सुरु गर्छु है। अब यो 30 मिनटको मात्रै म गर्छु। अघि मैले 45 मिनट भनेको थिएँ है, गुरुदेवहरूको हो 30 मिनटमा चाहिँ अब पुरै अब म मेरो मनलाई पुरै मेरो श्वाससँग एकाकार बनाउँदै बनाउँदै म अन्तर आकाशको यात्रा गर्नेछु। र त्यतिखेर म केवल मेरो वरिपरि म आफैभित्रको ध्वनिलाई म सुन्नमा ध्यान लगाउँदै लगाउँदै म मौनमा जानेछु। हरि ओम। मैले अब टाइमर लगाएँ।
त्यो निकाल्छ भेट्यौ यहाँ खाना यहाँ।
परम श्रद्धेय सद्गुरु हृदयमा हार्दिक हार्दिक